मयुर पनि डुलेर आउने हो। अनि हामी दुईजना बाटो लागिसकेका छौँ मयुरवनतर्फ। यहाँ पनि पानी हाल्यो भयो, घरिघरि मात्रै। आज कान्छा र म मयुरवनमा आइपुगिसकेका छौँ, तर नागपोखरीको पानी चाहिँ खत्तमै सुकेछ आज। हामी नागपोखरीमा आइसकेका छौँ। यो चाहिँ हाम्रो श्रीपुरको नागपोखरी हो। हामी नागपोखरीको भ्रमण गर्न कान्छा र म आइसकेका छौँ होइन।
Okay, yes.
यो भर्खरै भर्खरै नयाँ माटोहरू खनेर यहाँ चाहिँ पानी सुकिगएछ, धेरै पानी थियो। पानी चाहिँ अनि अहिले बर्खामा पानी नपरेको कारणले सुकिसकेको छ। र यहाँ साथीहरूले चाहिँ पुरा ड्याम बाँधेर यतापट्टि पनि ड्याम बाँधेको छ, तलैदेखि उठाएर माटो रोकेको छ यहाँ, अनि यता पनि रोकेको छ माटो नझरोस् भनेर। हामी पार्कमा आइसकेका छौँ। यहाँबाट पानी ओभर पास जाने बनाएको रहेछ यहाँनिर। है, साकेला नाच्ने ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ धमिराको देवल थियो। यहाँ देवल अहिले पानीले कुटेर भत्काइदिइसकेछ। यहाँ हामीले गरेको वृक्षारोपण खोइ कुन कुन हो हामीले रोपेको कान्छा? संसारको ठुलो तिनचुला हो, छोड त, संसारको ठुलो तिनचुलो,
यहाँभित्र पानी छ।
यो संसारको ठुलो तिनचुलो हो यो। यहाँ देखिहाल्यो। यहाँ चाहिँ ढोल, यो ढोल बनाइएको छ यहाँनिर।
It's called centipede.
Keshav Thulung artist तथा कलाकार केशव थुलुङज्यूले बनाउनु भएको ढोल हो यो। बजाउँ बजाउँ लाग्दछ। यहाँको वाबुहरूको चाहिँ पुरै घाँटीहरू भाँचिदिएको छ मान्छेले। अनि यहाँ सुपारी रोपिएको, हामीले रोपेको बिरुवा सबै रोपेको बिरुवाहरू हो यिनीहरू। अमलाको बोट, टिमुरको बोट।
Guys, कसलाई थाहा छ अमला काण्ड?
केशव सर नमस्कार, व्यस्त हुनुहुन्छ?
भीष्म सर नमस्कार। बेस यो रङरोगन खुलिएर गयो क्या सर, अलिक तोडफोड पनि भयो, मर्मत सम्मार गरेर रङरोगन गरिँदैछ।
ए ए ए डिस्कलर हुँदो रहेछ है।
डिस्कलर पनि भयो, यसको अलिक क्लियर भएन, तोडफोड पनि भयो क्या सर।
ए
यसको यो सिउर उडाएको थियो, यसको चुच्चोहरू, यिनीहरूको नङ्ग्राहरू, अनि यो उल्लुको पनि आँखाहरू फुटाइएको थियो, यिनीहरू पनि तोडिएको थियो।
ए हजुर हजुर।
यो डिजाइन नै चेन्ज भयो, यो सबै यो बिचको कनेक्सनहरू नै सबै तोडफोड भएकोले। हजुर,
मान्छेले यस्तो भइसकेपछि नभाँच्नु पर्ने, नचलाउनु पर्ने है।
यसलाई चाहिँ नयाँ रङरोगन, यो नाग ढोल सबैलाई योपालि न्यू पेन्ट गरिन्छ सर।
ए ए ए हजुर।
अलिक ब्याक साइड यो हाम्रो नागपञ्चमी मेला 2 दिने लगाइने भयो योपालि।
साउन 13 गते
हजुर, 13 गते, 12 र 13 गते 2 दिने मेलाभन्दा अगाडि नै यो हाम्रो सबै ढोल, तिनचुला, यो मयुर, हजुर, अनि नाग, सरस्वती सबैलाई पेन्टिङ गरेर फेरि च्याट्ट पारौँ भनेर।
ए बनाइसक्नु पर्ने। ए यो थपियो कि के हो पछिबाट?
यो थियो सर, तर तोडिएको थियो।
यो कहिले? ए यो के बनाउनु भयो यो?
यो चाहिँ बच्चा हो यिनीहरूको वाहन,
हो एकदम खतरा छ है, खतरा छ खतरा।
लक्ष्मीको वाहन। अनि किराँत मुन्दुममा पनि यसको स्टोरी छ।
हजुर हजुर। मयुरको मूर्तिहरू, सिउरहरू मान्छेले चुच्चाहरू तोडिदिएर फेरि बनाइसक्नु भएको छ र पेन्टिङ हुँदैछ यहाँ। अब यो नागपञ्चमी मेलामा चाहिँ झकास हुने भयो होइन सर?
हजुर,
तर मलाई एउटा कुरा के लाग्यो भने धेरै फोहोर फार पो हुँदो रहेछ त होइन, यस्तो प्लास्टिकहरू के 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 के।
भन्दा यो अलिकति हामीले म्यानेज गर्न सकिराखेका छैनौँ। अब भिजिटर पनि त्यस्तै।
यो अस्ति साकेलामा नै त्यो क्यान बियरहरू खाएर फालेको हो कि पछि डुल्ने मान्छेहरूले हो?
हजुर हजुर, जताभावी फोहोर भएको छ होइन। यो दुवै भिजिटर पनि र मेलाको बेला पनि फोहोर भइरहेछ सर। यसलाई अलिक सरसफाइ गर्नुपर्ने।
अब यसमा दुई चारवटा डोको ल्याएर अथवा त्यो बाँसको यस्तो ठोक्रे बनाएर लगाइदिने बेला भयो क्या।
हजुर हजुर, नोटिस पनि राख्नु पर्यो र यो सड्ने र नसड्ने फरक फरक एउटा डस्टबिनको पनि व्यवस्था गर्नुपर्ने छ।
अँ हजुर हजुर,
कति त अब रिसाइकलमा गइहाल्छ, हामीले त्यो व्यवस्था गरेर पनि हो क्या सर।
हो
कतिपय त अब यो बिक्ने छ नि फोहोरहरू, बिक्री हुने टाइपको छ क्या, तिनीहरूलाई चाहिँ छुट्याइयो भने कबाडीले त लगिहाल्छ।
हो हो, त्यो कबाडीहरू आउँछ लान्छ होइन।
हजुर, अब जल्ने छ भने जलाइदिने, सड्ने छ भने त्यसलाई कम्पोस्ट बनाउने, त्यो खालको तिन खालको चाहिँ डस्टबिनहरूको व्यवस्था गर्नुपर्छ होला सर।
हो,
अब
त्यो डढ्ने ठाउँहरू भनेको चाहिँ त्यो के अरे रिङ बनाएर दुई चारवटा ठाउँ रिङहरू राखिदिने अनि आगो बालेर त्यहीँ सल्काइदिँदा पनि हुन्छ होइन।
हजुर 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 हो, अब कोही कम्पोस्ट हुनेछन् भने कम्पोस्टमा लानु पऱ्यो।
अँ
अब त्यो भनौँ न रिसाइकल हुने खालको कबाडीमा जाने खालको छ भने चाहिँ छुट्याएर राख्नु पऱ्यो।
हजुर हजुर।
त्यो अलिकति व्यवस्थापन गर्न सकिएको छैन। तर यसमा चाहिँ अब मयुर लाइभ प्राकृतिक मयुर नै यो घरमा अब जाली, हजुर यहाँ चाहिँ यो जाली घरमा चाहिँ प्राकृतिक मयुर नै अब यहाँ पालिने भयो सर।
ए यहाँ त्यसको लागि हो यो? ए त्यो त म यहाँनिर किन यो बनाइयो भनेर सोध्दैछु कि।
यो मयुर घर हो सर, यो मयुरबास।
ल त्यसो भए राम्रो भयो है।
हजुर हजुर, यसमा चाहिँ जाली लगाइन्छ सर। यो माथिबाट झरी पनि छिर्छ, सूर्यको प्रकाश पनि छिर्छ, भित्र नेचुरल जस्तै हुन्छ।
हो हो, अँ अँ। ए जाली मात्रै हुन्छ माथि?
जाली मात्रै हुन्छ। पल्लो छेउमा अलिकति चाहिँ त्यहाँ एउटा सेफ उनीहरू बस्न चाहँदाखेरि र गुँड लाउन मिल्ने पल्लो छेउमा चाहिँ अलिकति रुख लाउने हो सर।
हो हो, अँ। ए ठिक छ, ल ठिक छ। यो म सोध्न खोज्दै थिएँ यो किन बनाइयो भनेर।
किनभने उनीहरूको बच्चाहरूलाई त सेभ गर्नु पऱ्यो नि त। हजुर, यो मयुर घर सर, यो मयुर बास हजुर कतिपय ठाउँमा पालिराखेका छन् सर मयुर नि, त्यहाँबाट उनीहरूले बच्चा बिक्री गर्छ।
मान्छेले आएर यहाँनिर मयुर हेरोस् होइन। ए
किनभने अहिले त इजाजत लिएर वनसँग इजाजत लिएर केही जीवजन्तु र चराचुरुङ्गीहरू पाल्न चाहिँ दिन्छ नि त स्वीकृति, त्यो अनुसार पाल्नु भएको छ क्या कतिपय चिनेको संस्था व्यक्तिहरूले।
अँ हो अँ ए हजुर हजुर।
अनि उहाँबाट हामीले चल्ला ल्याउँछौँ र यहाँ चाहिँ ब्रिडिङ गरेर यहीँ हुर्काउने।
ए म त यहाँकै थुन्ने समाउने हो कि भन्ने सोचिराखेँ कि।
होइन, भर्सक चाहिँ बच्चै ल्याउने, ठुलोलाई नसमात्ने, किनभने उनीहरूलाई अलिकति इजी नहुँदो रहेछ क्या।
हो, बानी हुँदैन।
अब यहीँ हुर्क्यो भने चाहिँ यहाँ बानी हुन्छ, यहाँको पक्रिँदाखेरि चाहिँ उनीहरूलाई अब जेलमा हालेको जस्तो फिलिङ हुन्छ नि त।
अँ हो हो,
त्यही भएर बच्चा ल्याएर चाहिँ यहाँ बिस्तारै यहीँ हुर्काउने, त्यो चाहिँ सोच छ सर हाम्रो।
अँ
त्यो भयो भने चाहिँ चारोहरू यसो भिजिटरहरूले पनि चारो दिनुहुन्छ, सजिलो हुन्छ, भित्र यसो खेल्ने।
रा अँ अँ। त्यस पछाडि त यसको वरिपरि अरू पनि आउँदो होइन जङ्गलबाट?
बिस्तारै सर, बिस्तारै बिस्तारै। अस्ति डिभिजनले एउटा कछुवा ल्याउनु भएको थियो, यही वरिपरि छ, त्यसलाई पनि हामी सायद यतैतिर म्यानेज गर्छौँ होला।
ए
त्यो ऊ क्या टर्टोइज चाहिँ टर्टल होइन, त्यो सुक्खामा हुने यो वनमै चर्ने खालको कछुवा पनि हामी यतै छोडिरहेछौँ, यही आसपास छ, कतिपय रुख सँगसँगै राखेको छैन सर।
अँ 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 हो हो। अनि त्यो मर्या छैन होला त अहिलेसम्म?
एकदम त्यो लङ लाइफ, धेरै जीवित हुने र त्यो
लुकेर बस्यो होला झोडझाडमा।
त्यो यतैतिर छ, त्यो एकदम ऊ सर्भाइभ गर्न चाहिँ धेरै तगडा।
यो कुनाकानीतिर कोप्चातिर होला।
यतैतिर छ सर। हामी अब यो गरेर खोजेर यहाँ।
त्यस अब हामीले अरू अरू पनि पङ्क्षीहरूलाई यस्तै खोरभित्रै देखाउनु पाए होइन।
हजुर, त्यो चाहिँ राम्रो हुने। अब सबै कुरा अलिकति म्यानेज गर्न चाहिँ गाह्रो हुने क्या सर, त्यो चाहिँ राम्रो हो।
हो,
गर्दाखेरि चाहिँ अब खोरभित्रलाई केही र नेचुरल नै यो जति पशु पन्छीहरू चाहिँ यहाँ छन् नि, अब पशुहरू त हतपत भेटाइँदैन, चराहरू चाहिँ धेरै प्रजातिको चराहरू छ क्या सर यहाँ।
अँ अँ हो हो।
यसलाई चाहिँ एउटा चरा बर्ड हब नै बनाउँदाखेरि पनि हुने खालको धेरै प्रजातिको चरा छ यहाँ।
यो मयुरलाई एउटा छुट्टै भयो भने एउटा अलिक ठुलो खालको जाली नै लगाएर जस्तै यो दुई चारवटा मसिनो बिरुवाहरू छोप्ने हिसाबले भित्रै हुने गरी।
अन्य केज बनाएर, जाली बनाएर, हजुर हजुर, भित्रै राखेर त्यो यहाँ पनि त्यही गर्छौँ सर हामी। यो बिचमा अरू नेचुरल बिरुवा अनि यो जङ्गलको जति पनि ढले परेका रुखको ठुटाहरू यो भित्र ल्याएर छोडिदिन्छौँ।
अँ, हजुर हजुर।
अब उनीहरू जसरी चाहिँ बाहिर वातावरणमा अब फिलिङ हुन्छ उनीहरूलाई, त्यो भित्र पनि त्यस्तै होस् भनेर।
अँ जस्तै हामी सुगाहरू पनि ल्याएर
सुम्गा अन्य चराहरू, हजुर,
अन्य जस्तै जुरेलीहरू नै भयो, त्यो सानो खालको सुगा जस्तैहरू हुन्छ नि, हो त्यस्तो त्यस्तोहरू ल्याएर व्यवस्था गर्न सकियो भने।
जुरेली, अब सिमसारमा हुने चराहरू, हजुर। अब मयुरबाट सुरुवात, मयुरबाट चाहिँ सुरुवात गरौँ सर। बिस्तारै बिस्तारै यसलाई चाहिँ एउटा जैविक विविधता केन्द्र नै बनाउने।
हजुर
त्यही भएर कतिपय विद्यार्थी विद्यालयहरू शिक्षकहरू आउँदाखेरि पनि म भन्छु कि अब यो हामी उसमा डिस्प्लेमा कि ल्यापटपबाट कि चाहिँ ब्ल्याकबोर्डमा लेखेर चराचुरुङ्गी र वनस्पतिको बारेमा पढाउनु पर्ने हुन्छ क्या। यहाँ आउँदा चाहिँ लाइभ देख्नुहुन्छ नि त।
हो
यो चाहिँ एक प्रकारको ओपन स्कुल नै हो क्या, युनिभर्सिटी नै भन्दा पनि हुन्छ।
हो हो।
यहाँ बोट बिरुवा, जीवजन्तु सबै खालको चाहिँ अध्ययन केन्द्र नै हुन्छ यो।
बोट बिरुवा हेर्नु र त्यस्तै चराहरू हेर्नुलाई
यसलाई चाहिँ अलिकति हामीले व्यवस्थित गर्न सक्यौँ भने हजुर सजिलो हुन्छ।
स्थानीय स्कुलहरूलाई त सजिलै पनि हुन्छ।
हजुर, अब हामीले एउटा
सुनाखरीको बिरुवा पनि त अलिकति फैलियो भने देखाउन सजिलो भयो नि त।
हजुर त्यहाँ सुनाखरी पार्क, जुन सुनाखरी टोल विकासको लागि एउटा पार्क छुट्याएको छौँ हामीले। अनि त्यहाँ एक दुईवटा बिरुवा ल्याएर हामीले सार्दैछौँ सर। त्यहाँ सुनाखरीको पनि होस्, हाम्रो यो जङ्गलमा पनि कतिपय 8-10 प्रकारको सुनाखरी त छ यहाँ पनि।
हो हो।
त्यसलाई एकीकृत गर्न पाइयो भने त्यसको चाहिँ अब औषधीय गुण र अर्को आलङ्कारिक अब कुराहरू पनि छन् र जैविक विविधता सबैको लागि चाहिँ त्यो होस् भनेर जोडेको।
दुई खालको चाहिँ मैले पनि गाउँबाट नि बोकेर ल्याएको छु हौ मैले घरबाट, अनि यहाँ हुर्काउँदैछु कि।
हजुर, हो हो, विष्णु सर पनि धेरै शौकिन हुनुहुन्छ यसको लागि चाहिँ।
ल अब हामी यसमा चाहिँ यो सरसफाइमा यो तत्काल यो नागपञ्चमीको बजारमा पनि फोहोर मैला नहुने गरी अगाडि नै व्यवस्था गर्ने बेला भयो त।
हजुर, हो सर। हजुर, होइन ठिकै छ सर। अब हामी समिति एकचोटि बैठक बस्छौँ, यसलाई कसरी अब व्यवस्थापन गर्ने भन्ने बारेमा।
एकचोटि बरु यताको स्थानीय मान्छेहरूलाई नै यस्तो श्रमदान जस्तो भेला गर्नुपर्छ होला हौ, अस्तिकै जस्तो नि।
हजुर हजुर हजुर, हो त्यो अस्ति मैले अस्ति समितिमा अध्यक्षसँग त्यही कुरा राखेँ, किनभने अहिले हामीले आह्वान गऱ्यौँ भने हाम्रो त 1200 घरधुरी छौँ, 1200मा आधा मात्रै आउँदा पनि 600 जना हुन्छौँ, अनि बहुत हुन्छ।
हो हो। 100 जना आयो भने पनि दुई चारवटा दुई चारवटा टिप्दा त हुन्छ नि त।
त्यसकारण यसलाई श्रमदान र एउटा कसरी जाने दीर्घकालीन एउटा टेक्निक पनि अप्नाउनु पर्ने भयो कि। यसलाई चाहिँ यो बढारेर भन्दा फोहोर नफ्यालेर चाहिँ धेरै सफा गर्दो रहेछन् कि विदेशको टेक्निक चाहिँ।
हो हो। नफालेर हो नि,
उहाँ चाहिँ फोहोर गर्नै पाइँदैन रहेछ क्या, हाम्रो चाहिँ फोहोर गर्न फ्री छ।
पाइँदैन त। एउटा फोहोर फाल्न बित्तिकै $300 तिर्नुपर्छ अरे नि त।
हजुर हो, त्यसकारण बढारेर होइन, हामी चाहिँ बढारेर सोहोरेर सफा गर्न खोजिरहेछौँ। तर विदेशीहरूले चाहिँ के गर्दो रहेछन् भन्दाखेरि फोहोर गर्नै नै नपाउने क्या, कुनै हालतमा कुनै मूल्यमा फोहोर गर्न बाहना पाइएन।
त्यो
सिमेन्ट फ्याक्ट्री चल्दाखेरि यसबाट प्रदूषणको ग्रेडिङ गरियो, कोही ध्वनि, कोही कम्पन भाइब्रेसन, कोही चाहिँ धुवाँ धुलो भनियो।
उम्, हो हो।
धुवाँ धुलोमा चाहिँ एक नम्बरमा हाम्रो क्षेत्र पऱ्यो नि त, श्रीपुर यो लगायतको बगासम्म।
हजुर।
त्यो बेला सबै यो गाउँलाई भनेर चाहिँ रोयल्टी छुट्याइने रहेछ क्या प्रदूषण क्षेत्रलाई चाहिँ।
अँ। हजुर।
अनि त्यो बेला वनलाई चाहिँ कसैले पनि वास्ता गरेन झन्। सबैभन्दा बेसी प्रदूषण हुने चाहिँ वनमा हो।
हो।
अब वनमा प्रदूषण भएपछि त हामी सबै उपभोक्ता त आखिरी त्यो गाउँमा जो बस्छौँ वनको उपभोक्ता पनि उही हो नि त।
हजुर।
अनि अब घाँसै प्रदूषित, यहाँको जलचर नै प्रदूषित, यहाँको चाहिँ पानीको स्रोत नै प्रदूषित भएपछि त सबभन्दा प्रदूषण चाहिँ वन हुँदो रहेछ क्या। त्यसकारण अब उद्योग चल्यो भने चल्छ चल्दैन थाहा छैन, यदि उद्योग चल्यो र फेरि एग्रिमेन्ट गर्नु पऱ्यो प्रदूषणको भने चाहिँ सामुदायिक वनहरूलाई पनि प्रदूषित क्षेत्र भनेर सामुदायिक वनलाई पनि प्रति बोरा कसरी छुट्याइएको छ त्यो छुट्याउनु पऱ्यो।
उम्,
त्यो ल्याएर अन्यमा लगानी गर्ने होइन रहेछ क्या। फेरि प्रदूषणको लागि छुट्याइसकेपछि प्रदूषणलाई न्यूनीकरण गर्ने कुरामा चाहिँ लगानी गर्नुपर्ने रहेछ नि त।
उम्, हो हो।
हामी चाहिँ प्रदूषणको पैसा ल्याएर नाली बनाउने, प्रदूषणको पैसा ल्याएर मन्दिर बनाउने, प्रदूषणको पैसा ल्याएर फुटबल किन्ने, यो हामीले गलत गरिरहेछौँ क्या।
उम्,
ए हो सर, हो रहेछ, तर त्यो पनि कहाँ पुग्यो अहिले त्यो पनि थाहा छैन, कहाँ के हुँदैछ हो। अब प्रदूषण समिति पनि छैन, गर्दाखेरि सामुदायिक वनलाई पनि छुटाउनु नपर्ने रहेछ क्या।
हो। जस्तै अब वृक्षारोपण, पानीको यहाँ व्यवस्था होइन,
हो, ठुलो कुरो चाहिँ अग्लो अग्लो रुखहरूको वृक्षारोपण अरे कि जो उताबाट डस्ट आउँदाखेरि ब्लक गरोस्।
छेकिदिने।
अनि अर्को चाहिँ थुप्रै पानीको तलाउहरू निर्माण गर्ने अरे कि, त्यसले गर्दाखेरि जो बाष्पीकरण हुन्छ त्यो हावामा चाहिँ पानीको मात्रा बेसी भएपछि उता आएको धुवालाई उसले ओसिलो बनाउँछ, वेट कम भएपछि त भुइँमा झर्छ रहेछ क्या।
हो हो। त्यसले क्याच गर्छ, झारिदिन्छ। हो हो। हो हो। हो।
त्यो के भन्छ त्यसलाई चाहिँ अब ह्युमिडिटी त्यो।
यो विषयमा कुरा उठाउनै पर्ने भयो त।
हजुर हो। त्यसकारण सामुदायिक वनहरूलाई चाहिँ म सधैँ भन्छु, प्रदूषणको कुरा गाउँमा मात्रै होइन, सामुदायिक वनले उठाउनु पर्यो, किनभने सबैभन्दा प्रदूषण सामुदायिक वनमा छ।
हो।
र हजुरले भने जस्तो यो प्लास्टिक, यो ऊ चाहिँ अनेक थरीको चाहिँ यो बोतलहरू पनि वनभरि छ।
छ छ छ।
त्यसको पनि नियन्त्रण हुनु पर्यो र त्यसको नियमन हुनु पर्यो क्या। अनि यसले गर्दाखेरि चाहिँ कृषिसम्म पुगेको छ क्या। यो फोहोर हामीले गरेको फोहोर चाहिँ उहाँ कृषिसम्म पुगेको छ, बाली नालीसम्म पुगेको छ।
हो। ल धन्यवाद केशव सर, तपाईँलाई अलिकति टाइम अल्मल्याएँ मैले है, तपाईँले सकिसक्नुहुन्थ्यो होला।
हजुर ल, होइन ठिकै छ सर, होइन होइन होइन, यसलाई धेरै दिन लाग्छ सर, बिस्तारै यो त मुडले गर्ने काम हो।
अब यो हेर्नलाई पनि सिन पनि कस्तो राम्रो, एकदम उज्यालो हरियाली जङ्गलमा एकदम राम्रो आइराखेको छ होइन।
हजुर हजुर, यो चाहिँ नेचुरल्ली। हजुर हजुर हजुर, पर्यटन कसरी हुन्छ भन्ने कुरामा चाहिँ त्यही त, प्रकृति संस्कृति र कला भन्छु क्या सर म चाहिँ।
अँ अँ हजुर हजुर,
प्रकृतिले जोगाउँदै संस्कृति पनि झल्किने गरी कलाको माध्यमले मात्रै पर्यटन हुन्छ, नत्र रुखै मात्रै रोपेर चाहिँ पर्यटन हुँदैन, पानीको आहाल मात्रै खनेर चाहिँ पर्यटन हुँदैन है भन्ने कुरा हो क्या मेरो चाहिँ।
हो हो। जे होस्, हर्क साम्पाङको सिद्धान्त ठिक छ होइन त सर?
एकदम ठिक छ। ओ उहाँ र मेरो झन्झन झन्डै मिल्ने कुरा चाहिँ उहाँ प्रकृति संस्कृति र प्रविधि भन्नुहुन्छ क्या उहाँले चाहिँ, किन उहाँ चाहिँ राजनीतिज्ञ हो, ठिक हो नि त।
हो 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 हो।
म चाहिँ कलाकार भएकोले उहाँसँग के मिलेको भने प्रकृति संस्कृति र कला भन्छु क्या म चाहिँ।
यो हाम्रो वनलाई एकदम राम्रो पर्यटकीय क्षेत्र बनाउने भनेर हामी यहाँ लागिरहेका छौँ।
बनाउनु पर्छ सर। हजुर,
हामीसँगै हुनुहुन्छ कलाकारज्यूहरू अनि बुद्धिजीवीहरू हुनुहुन्छ र हामीले पनि यहाँनिर यसरी तार घेरा गरेर निकै एरिया, यसको एरिया पनि धेरै छ।
धेरै
माथि डाँडा छ, यो डाँडामा कसरी अलिकति यो हाम्रो गाईघाटको वरिपरिको एकदम राम्रो भ्यू आउँछ भनेर चाहिँ कसरी टावर जस्तै एउटा के बनाउने भन्ने सोचमा छु म।
हजुर
केशव सरको विचार पनि त्यो बारेमा, जस्तै तपाईँले भन्नुभयो टावर बनाउनको लागि यसरी नदिने रहेछ भन्ने कुरा गर्नुहुन्थ्यो।
हो सर।
अब जस्तै अब त्यहाँ हिजो अस्ति पनि म गएँ होइन।
टावरको चाहिँ धेरै कुराहरू जटिल रहेछ। टावर आफैमा पनि बदनाम भयो के, तर टावर चाहिँ कस्तोमा हुँदो रहेछ भने प्लेन जमिन, एउटै मात्रै घरले पनि उतापट्टिको घर छल्छ, सम्मा छ।
हो हो हो
हाम्रो राजविराज जस्तो, विराटनगर जस्तो, झापा, मोरङ, सुनसरी, वीरगन्जहरूमा चाहिँ टावर हुन्छ अरे क्या।
हजुर।
तर हाम्रो त हिली एरिया हो, यो पहाडी एरिया भएकोले के भन्नु भने तपाईँहरूको रातो डाँडामा पलेटी कसेर तल हेर्दाखेरि धेरै गाउँठाउँ, सहरहरू, नदी नालाहरू, हिमालहरू देखिन्छ कि देखिँदैन भन्दाखेरि देखिन्छ। अनि तपाईँहरूले किन टावर चाहियो? नदेखिने ठाउँमा पो बाध्य भएर माथि उठाउनु परेको त। पलेटी कस्दै भगवान्ले त्यत्रो अग्लो डाँडा दिएको छ तपाईँहरूलाई, त्यसलाई तपाईँहरूले भ्यू टावर नभन्नु, भ्यू पोइन्ट भन्नु, पोइन्ट मात्रै अरे क्या। ओत लाग्ने एउटा गोल घर बनाउनु, 22 तले मधेसको भ्यू टावर भन्दा तपाईँको त्यो खरले छाएको एउटा गोल घर अग्लो छ कि छैन भन्दाखेरि छ। अनि प्रकृतिले त्यत्रो साथ दिएको छ, तपाईँ टावर भनेर बस्नुहुन्छ भन्ने चाहिँ यो चाहिँ हामीले अब view point, Triyuga valley view point, सट्ट त्रियुगा भ्याली देखिने, माथि हिमालसम्म देखिन्छ रौतादेखि लिएर।
तर मलाई चाहिँ के लाग्यो भने हिजो अस्ति पनि म गएँ यताको डाँडामा होइन, यो रुखले सबै छेलिदिँदो रहेछ क्या।
हजुर,
अनि त्यो रुखभन्दा अलि अग्लो चाहिँ केही त्यो केही बनाउन सकिएला, के बनाउन सकिन्छ त भन्ने सोचमा छु के।
रुखभन्दा चाहिँ दुई तलेसम्म त्यसमा गोल घर। अस्ति सरसँग कुरा भयो, डिभिजन वन डिभिजनको सरहरूले पनि आइडिया दिनुभएको थियो, नेचुरल बनाउनुहोस्, यो हाम्रो अर्ग्यानिक, यो रुखहरूकै पिलर उठाएर दुई तले, तल पनि बस्न मिल्ने, माथि टाँड लगाएपछि त माथि दुई तलाको बारदलीबाट त देखियो नि त।
कि चाहिँ डाँडादेखि मुनिको रुखहरू काट्नु पर्यो कि चाहिँ त्यहाँनिर रुखभन्दा अग्लो त केही बनाउनु पर्यो क्या।
दुईवटा कुरा सर, त्यहाँको के के सखुवाहरू छाँटकाँट गर्ने लायकका छन् र अर्को कुरो चाहिँ त्यो माथि डाँडामा बनाउँदाखेरि चाहिँ दुई तले जो सखुवाभन्दा त्यो कौसी बरन्डामा चढ्दा चाहिँ त्यो रुखभन्दा माथि पुगोस् क्या, त्यो हिसाबले गर्दाखेरि चाहिँ पुग्छ सर, हुन्छ।
अँ अँ हजुर।
हामी त भुइँबाट हेरिरहेछौँ नि त अहिले त, कमसेकम यति यति बराबरको घरको 2-2.5 तलेसम्मको हाइटमा एउटा गोल घर भइदियो भने चाहिँ त्यो पनि अझ टिपिकल नेपाली पुरानो हाम्रो बराजु बाउबाजेहरूले बनाएको जस्तो घर होस् क्या बरु।
त्यही त। हो, 6वटा 8वटा पिलर भयो भने त भयो त।
हजुर, भइहाल्छ सर।
त्यही त म रुख अस्ति हेरेँ पुरा देखिएन क्या, अनि त्यो भएर यहाँ केही चाहिँ रुखभन्दा अग्लो चाहिँ हुनुपर्ने रहेछ भन्ने सोचेँ क्या मैले।
हजुर, रुखभन्दा अग्लो त हुनैपर्छ सर, दुई तले चाहिँ हुनैपर्छ, किनभने झरी पर्दा एक तला तल, एक तला टाँड माथि, अनि त्यहाँ चाहिँ दुईवटा जति बाइनोकुलर अहिले त सस्तै छ नि त, दूरबिन सुरबिन पनि ठक्क होस्, त्यति भयो भने चाहिँ राम्रै हुन्छ सर।
हो हो। अनि त्यति बनिसकेपछि चाहिँ यहाँदेखि अलिकति यो माथिदेखि चाहिँ अलिक स्टेप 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 खुड्किला पनि बाटो पनि बनाउनु पर्ने देखेँ मैले क्या, बिसाउने ठाउँ जस्तो होइन।
हजुर, बाटोहरू अनि ठाउँ ठाउँमा यताबाट चाहिँ एस जस्तो जेट, अङ्ग्रेजी जेट आकारको चाहिँ रुट के, अनि प्रत्येक एउटा त्रिकोणमा चाहिँ एउटा विश्राम स्थल के।
अँ अँ हो हो।
त्यो विश्राम स्थल चाहिँ मैले भन्नु खोजेको चाहिँ त्यो विश्राम स्थलमा चाहिँ एउटा न एउटा दर्शन होस् क्या।
हो।
एउटा जस्तै एउटा बुद्ध विश्राम हो भने बुद्धको जीवनी सम्बन्धी, परतिर गएपछि कृष्ण हुन्छ होला, मासतिर अर्को गएपछि चाहिँ सुम्निमा पारुहाङ हुन्छ होला, मासतिर गएपछि चाहिँ अब झिसस हुन्छ होला।
अँ हो हो।
एवं रीतले हाम्रो धर्म, दर्शन, इतिहास र कला झल्किने खालको चाहिँ ठाउँ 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 ठाउँमा गार्डनिङ पनि गर्दै जाँदाखेरि बोट बिरुवा पनि हाम्रो उपयोगी क्या, त्यस पार्क बनाउने त्यसको पनि चाहिँ अर्थ होस् के।
पार्कहरू जस्तो।
बोट बिरुवाहरूले पनि त केही मिनिङ बोक्छ, कोही औषधीय गुण होलान्, कसैले हिस्ट्री बोकेको होला। जस्तै मलाई लाग्छ लिम्चुङबुङको अध्यक्ष पनि आउनुभएको थियो, सम्भव भयो भने त यहाँका हाम्रो औले बास्ना आउने लिम्चुङबुङ चाहिँ उहाँ पहाडमा लगेर पहाडको लिम्चुङबुङको बिरुवा यहाँ ल्याएर एउटा रोप्न पाइयो भने कति राम्रो हुन्छ।
हजुर।
अनि त्यो गाउँपालिका र हाम्रो नगरपालिकाको एउटा आत्मीयता, एउटा भगिनी सम्बन्ध भन्छ नि, हजुर, उहाँ पनि आउनुभएको थियो अनि भिजिट गर्नु उहाँले पनि धेरै सुझाव र सल्लाह दिएर जानुभएको छ।
हजुर हजुर। मेजर राईको कुरा। ए हजुर।
अनि सम्भव भयो भने लिम्चुङबुङको भिजिट हामी पनि जानुपर्छ होला सायद, हजुर, मयुरवनको तर्फबाट त्यसो गर्न मन छ।
हो हो, राम्रो छ त्यहाँ पनि ठाउँ त धेरै राम्रो छ।
तर हजुर धेरै धेरै राम्रो गरिरहनु भएको छ उहाँ पनि।
उहाँहरूले पनि त्यो सम्बन्धी निकै काम गर्नुभएको छ होइन?
हजुर हजुर, धेरै धेरै नयाँ तरिकाले काम गरिरहनु भएको छ, खुसी लाग्छ।
ल ल हुन्छ सर, केशव सरको पनि विचारहरू धेरै बुझ्न पाइयो।
हवस्, thank you sir.
अब यो सम्बन्धी कामहरू कति सकिन्छ गर्दै जाउँ।
हुन्छ सर, अब यसमा हजुरहरूको सहयोग, सल्लाह, सुझावको आशा राखेका छौँ। त्यसै गरी अब समिति पनि छँदैछौँ, समुदाय सबै अगाडि बढ्छ सर।
हजुर ल धन्यवाद सर।
हस् सर, धन्यवाद।
जाली बाहिर रहेछ होइन? ओहो लु, नीलगाई पनि यहाँनिर दर्शन गरियो, एकदम हच्किएर आएको छ।
निलगाई,
गयो माथि गयो, एउटा रहेछ।
हजुर, निलगाईको
अलिकति जुमवाला राम्रो क्यामेरा हुनुपर्ने रहेछ क्या।
हो सर, हो
कता क्यामेरा छ?
देखिँदैछ माथि,
खै।
हो।
एउटा मात्रै हच्किएर आयो त।
यसको त 22-25वटा रुख।
त्यहाँ पानी खान आएको थियो होला।
पानी खान आएको यहाँ, अब आवाज सुन्नु त डाङ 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 जाउँ सर, आइसक्नु भयो।
हान्नु त हान्दैन सर।
हान्दैन सर, सोझो हुन्छ।
यता माथि पानी खाएर आयो, चराहरू पनि उड्दैछ। यहाँ माथि पनि बनाएको छ, यहाँ पनि छ पोखरी बनाएको। यहीँबाट उफ्रेर आएको थियो क्या अघि। यहाँदेखि उफ्रिँदै उफ्रिँदै आयो एउटा मात्रै। लु जाउँ तल कार्यक्रममा ल।
ऊ आउँदै हुन्छ।
खोइ
उता।
ए कार्यक्रम ए
पनि थियो होइन?